हामीहरूलाई नि थोरै अप्ठ्यारो हुन्छ। अब फेरि भनेको छ, हेरौँ ल। यो मेरो स्टोरेज सकिए जस्तो छ होइन, यसको पार्ट नि यो मोबाइलमा क्याप्चर भएन भने अर्को पार्ट तपाईँहरूले खोजेर गर्नु ल। अब यहाँ हेरौँ के भनेको छ भने यहाँनिर बुक भ्यालु भइहाल्यो होइन। अनि फेरि के भनेको छ यहाँनिर भनेदेखि the present sales of the company भनेको छ नि। प्रेजेन्ट सेल्स भनेको अहिलेको बिक्री भइरहेको छ अरे। यो भनेको पुरानो मेसिनको इन्फर्मेसन दियो नि। यो बिक्री भनेको पनि पुरानो मेसिनले गर्ने बिक्री हो क्या। कति हजार युनिट बेच्न सक्छ अरे पुरानो मेसिनले? 20,000 युनिट अरे। कति रुपियाँको टाका दरले? 40 रुपियाँको टाका दरले। यो पुरानो मेसिनको बिक्रीको इन्फर्मेसन हो है। मैले यहाँ सेल्स लेखिदिन छु नि, तल लेखेको रहेछ, यहाँनिर लेखिदिएको रहेछ। हेर्नु त, यहाँनिर पुरानो मेसिनको सेल्स 20,000 युनिट गर्छ अरे, 40 रुपियाँको टाका दरले 8 लाख, किनभने पुरानो मेसिनको इन्फर्मेसन दियो नि त हामीलाई। The variable cost of the company is 40% of sales भनेको छ नि। भेराएबल कस्ट अरे, भेराएबल कस्ट भनेको चाहिँ सेल्सको 40%। सेल्स आएको छ नि 8 लाख, 8 लाखको 40% यानि कि 3,20,000 हुन्छ अरे होइन भेराएबल कस्ट। अनि फेरि के के भनिदिएको छ हेर्दै जाऊँ ल। अनि the variable cost भइहाल्यो। The company is भनौँ नि, the company is 40% यो भइहाल्यो 2,50,000। अनि के भन्यो? Allocated of 2,50,000 of annual fix cost inclusive of depreciation भन्यो नि। फिक्स कस्ट लाग्छ अरे 2,50,000, इन्क्लुसिभ डिप्रिसिएसन भनेको डिप्रिसिएसन जोडिवरी जम्मा फिक्स कस्ट चाहिँ 2,50,000 लाग्छ अरे। त्यही भएर डिप्रिसिएसन घटाउनुपर्छ क्या। फिक्स कस्ट भनेको 2,50,000 छ, यसमा डिप्रिसिएसन घटाउनु पऱ्यो। इन्क्लुसिभ भनेको फिक्स कस्टभित्र डिप्रिसिएसन जोडिएको छ। डिप्रिसिएसन भनेको अझै तल हामीले घटाउँछौँ क्या, इबिडिटी पछाडि हामीले डिप्रिसिएसन घटाउने हो नि त। त्यही भएर यो 2,50,000मा डिप्रिसिएसन घटाइदिइहाल्यौँ यहाँ हामीले। कति डिप्रिसिएसन? 40,000। यो कहाँबाट आउँछ भनेदेखि एकछिनमा आउँछ ल। यो हामीले डिप्रिसिएसन क्यालकुलेट गर्छौँ माथि, त्यो ल्याएर यहाँनिर घटाउने होला, त्यो बुझिराखौँ अहिले। फिक्स कस्ट 2,50,000 दिएको छ, त्यसमा 40,000 चाहिँ यो पुरानो मेसिनको डिप्रिसिएसन रहेछ भने वास्तविक रूपमा फिक्स कस्ट चाहिँ डिप्रिसिएसनदेखि बाहेकको फिक्स कस्ट कति रहेछ? 2,10,000 मात्रै रहेछ। यसरी गर्नुपर्ने हुन्छ ल। यो क्वेसन लामो छ, म भन्दै जान्छु ल। इन्क्लुसिभ डिप्रिसिएसन भयो होइन। The management accountant of the company has collected the following information for replacement of the existing machine to meet 50% additional demand as stated in the marketing manager report भनेको छ। अब हेरौँ ल, यहाँ के भन्यो भने कम्पनीले कलेक्ट गरेको रहेछ क्या, म्यानेजमेन्ट एकाउन्टेन्टहरूले कलेक्ट गरेको रहेछ, डाटा कलेक्ट गरेको रहेछ। के कलेक्ट गरेका रहेछन् भनेदेखि following information for replacement of the existing machine to meet 50% additional demand भनेको छ क्या। यो जति हामीहरूको बिक्री हुँदै थियो नि, बिक्री के का आधारमा हुन्छ? जति डिमान्ड गरे त्यति त बिक्री हुने हो नि त, सेल्स हुने हो नि त। अब यो बिक्री चाहिँ 50%ले एडिसनल थप हुँदैछ अरे क्या। कसले थप गर्यो त? नयाँ मेसिन ल्याउनु पऱ्यो क्या। त्यो थप बिक्री डिमान्ड चाहिँ धेरै हुँदैछ भने यो पुरानो मेसिनले चाहिँ उत्पादन गर्न सक्दैन, यसको क्षमता छैन। त्यही भएर हामीले नयाँ मेसिन ल्याउनु पऱ्यो क्या। त्यो रिप्लेसमेन्ट गर्ने बारेमा छलफल हुँदै रहेछ। अनि त्यो 50%ले सेल्स बढेको देखाइदिनु पऱ्यो क्या। यतापट्टि हामीले देखाइहाल्यौँ, हेरौँ ल। सेल्स लेख्यौँ, 8 लाखको 50%ले बढेको छ नि। 8 लाखको 50% भनेको 4 लाख, 8 लाखमा 4 लाख जोड्दा 50%ले डिमान्ड बढ्दाखेरि जम्मा सेल्स कति हुने भयो? 12 लाख हुने भयो ल। यस्तो खालको क्वेसन पनि आउँछ है। भेराएबल कस्ट त हामीलाई अघि नै भनेको छ, 40%, सेल्सको 40% हुन्छ भनेको छ। 12 लाखको 40%, 12 तिया 36, 12 चौको 48 लाख हुन्छ नि त। फिक्स कस्ट भनेको चेन्ज हुँदैन। यो पुरानो मेसिनको जति फिक्स कस्ट छ, नयाँ मेसिनको पनि त्यति नै फिक्स कस्ट हुन्छ। कति रहेछ फिक्स कस्ट हामीहरूको? 2 लाख रहेछ। अहिले दुई दुईवटा इन्फर्मेसन दिएको छ है। अरू बेला चाहिँ हामीलाई नयाँ प्रोजेक्टको मात्रै दिएको हुन्थ्यो, अहिले दुई दुईवटा इन्फर्मेसन दिएको छ। अब यहाँ हेरौँ के के भन्दैछ, म तान्दै जान्छु ल, अनि भइहाल्यो, यो बुझ्नुभयो होला होइन। अनि फेरि भनेको छ the commissioning of new machine to meet the rising market demand cost भनेको छ नि। त्यो बजारमा बढेको मागलाई परिपूर्ति गर्नका लागि किनेर नयाँ मेसिन ल्यायो अरे 8,25,000। इन्क्लुसिभ सिटिङ चार्ज भनेको छ नि। सिटिङ चार्ज भनेको, सेटिङ चार्ज भनेको त्यसलाई सेटहरू गर्दा लागेको चार्ज चाहिँ त्यहाँनिर समावेश भएको रहेछ 60,000 होइन है। लेख्यौँ नि हामीले, कस्ट भन्यौँ हामीले, माथि हेरौँ त, कस्ट भन्यौँ, इन्क्लुसिभ सिटिङ चार्ज भनेर 8,25,000। सिटिङ चार्ज भनेको त्यसलाई जडान गर्दाखेरि, त्यसलाई ल्याएर जडान गर्दाखेरि, के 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 मर्मत समात गर्दाखेरि, सेट गर्दाखेरि लागेको चार्ज सहित चाहिँ 8,25,000 रहेछ। अनि त्यहाँभन्दा पछाडि 60,000 भयो। 1,20,000 वर्किङ क्यापिटल भनेको छ। वर्किङ क्यापिटल कति रहेछ हामीहरूको? 1,20,000 रहेछ, त्यो पनि हामीले लेखिहाल्यौँ होइन। लाइफ भनेको यसको कति वर्ष दिएको छ हेरौँ त। लाइफ भनेको पनि यहाँनिर दिएको रहेछ, हेर्दै जाऊँ ल, लामो दिएको छ, एक्जाममा पनि तानु। Realize by 4 year 4 end भनेको रहेछ होइन। Working capital which is realize by year 4 end भनेको 4 वर्ष पछाडि चाहिँ रियलाइज हुन्छ भने यसको लाइफ चाहिँ कति वर्ष रहेछ? 4 वर्ष दिएको रहेछ क्या। अघि मैले भने नि, पुरानो मेसिनको रिमेनिङ लाइफ जति छ, नयाँ मेसिनको टोटल लाइफ त्यति नै दिएको हुन्छ भने नि मैले यसरी पनि बुझ्नुपर्ने हुन्छ ल हामीहरूलाई। त्यो भइहाल्यो होइन, त्यहाँसम्म हामीहरू पुगिहाल्यौँ। अनि the machine depreciates in straight line leaving ₹30,000 book value in 4 year भनेको 4 वर्ष पछाडि यसको बुक सेल्भेज भ्यालु कति रहेछ? 30,000 रहेछ। अनि क्यास सेल्भेज भ्यालु कति रहेछ त हामीहरूको? यति भइहाल्यो। अनि which is realise 50,000 cash, cash salvage value पनि हामीलाई दिएकै रहेछ। डिप्रिसिएसन निकाल्यौँ फर्मुला लाएर, के लेख्यौँ? Original cost plus इन्स्टलेसन चार्ज भनेको सिटिङ चार्ज तिनीहरू जोडिएकै छ 8,25,000, माइनस सेल्भेज भ्यालु भनेको book salvage value divided by life भनेको 4 गर्दा 1,98,750 रुपियाँ आउँदो रहेछ त्यहाँनिर होइन। यो सेल्सहरूको इन्फर्मेसन अघि नै हामीले तानिसक्यौँ, यति यति बिक्री बढाउँछ भन्ने कुरा त्यो तानिहाल्यौँ। अब हामीहरूलाई यहाँ हेर्नु पऱ्यो, यो मैले भनेको छैन ल, यो कुरा मैले भनेको छैन। के के भनेको छैन भने यो सिएसबी एट प्रेजेन्ट भनेको हामीलाई अझै तल दिएको रहेछ, यहाँनिर हेरौँ ल के भनेको छ भनेदेखि the selling price of per unit variable cost percentage and fix cost excluding depreciation of the company will remain unchanged भनेको चेन्ज हुँदैन अरे भनेको छ नि त। चेन्ज हुँदैनको मतलब यो सुरुमा जस्तो जस्तो लेभलमा चल्दै थियो नि त्यस्तै लेभलमा हुन्छ अरे क्या। भेराबल कस्ट 40% थियो, यहाँ पनि त्यही सेल्सको 40% भयो। फिक्स कस्ट 2,10,000 थियो, यो त चेन्ज हुने कुरै भएन, यहाँ पनि 2,10,000 भयो, त्यही इन्फर्मेसन दिएको होला। त्यो अरू चेन्ज भए अनुसार त्यो चेन्ज हुँदैन भनेर भन्दैछ। अनि the old machine realize 1,50,000 cash salvage value at the time of replacement भनेको छ नि। रिप्लेसमेन्ट भनेको प्रेजेन्टमा गर्ने हो नि त। त्यो रिप्लेसमेन्टको टाइममा चाहिँ पुरानो मेसिनको चाहिँ क्यास सेल्भेज भ्यालु कति दिएको रहेछ, 1,50,000 दिएको रहेछ क्या। क्यास सेल्भेज भ्यालु हामीलाई दियो। अब मैले अघि अस्तिदेखि के भन्दैछु, पुरानो मेसिनको चारवटा कुरा चाहिन्छ। पुरानो मेसिनको फाइनल इयरको बुक सेल्भेज भ्यालु र फाइनल इयरको क्यास सेल्भेज भ्यालु, प्रेजेन्टको क्यास सेल्भेज भ्यालु र प्रेजेन्टको बुक सेल्भेज भ्यालु चाहिन्छ। अब प्रेजेन्टको बुक सेल्भेज भ्यालु रहेन रहेछ, प्रेजेन्टको बुक सेल्भेज भ्यालु निकाल्न नि कस्टमा एक्युमुलेटेड डिप्रिसिएसन घटाउनु पऱ्यो क्या। अब कस्ट भनेको त थाहा छँदैछ 3,60,000, यो एक्युमुलेटेड डिप्रिसिएसन पहिले निकाल्यौँ। डिप्रिसिएसन भनेको cost minus salvage value divide by life गर्दा यति आइहाल्यो होइन। एक्युमुलेटेड डिप्रिसिएसन भनेको चाहिँ आजसम्मको डिप्रिसिएसन, 4 वर्ष अगाडि किनेको हो भने आजसम्म आइपुग्दा त 4 वर्ष चल्यो नि त। डिप्रिसिएसन काट्दाखेरि कति रहेछ, 2 लाख रुपियाँ रहेछ यसको भ्यालु। अब यो गर्न सक्नुहुन्छ क्या। यति गरिसकेपछि calculation of net cash outlay भनेर लेख्ने, नयाँ मेसिन किन्दा लागेको लागत, वर्किङ क्यापिटल रिक्वायरमेन्ट, पुरानो मेसिनको आजको क्यास सेल्भेज भ्यालु होइन। अब बेच्दाखेरि हेर्नु त क्यास सेल्भेज भ्यालु, आजको क्यास सेल्भेज भ्यालु कति छ, 1,50,000 छ। बुक सेल्भेज भ्यालु कति थियो आजको, 2 लाख थियो। 2 लाखको सामानलाई 1,50,000मा बेच्यो भने 50,000 त घाटा भयो। घाटा भयो भने ट्याक्स के हुन्छ, ट्याक्स सेभिङ हुन्छ 50,000 होइन त। 2 लाख 1 लाख कहाँ उल्टो उल्टो यहाँनिर हेरौँ है, यहाँ मैले त्यहाँ एमाउन्टमा चाहिँ उल्टो गरेको छु ल। जम्मा यहाँ हेरौँ त 2 लाख रुपियाँ दिएको छ नि, 2 लाखमा हामीहरूको क्यास सेल्भेज भ्यालु कतिमा बेच्यो, 1,50,000मा बेच्दा चाहिँ बाँकी चाहिँ 1,50,000 रहने हो ल। सामानको मूल्य 2 लाख थियो, कतिमा बेचिदियो, 1,50,000मा बेचिदियो भने 50,000 घाटा भयो नि त। घाटा भयो भने त्यो 50,000को 40% यानि कि 20,000 रुपियाँ ट्याक्स के हुन्छ, सेभिङ हुन्छ क्या। 7,75,000 आयो। स्टेप टूमा डिफ्रेन्सियल डिप्रिसिएसन निकाल्नुपर्ने सकिहाल्नुहुन्छ। अब अर्को स्टेपमा चाहिँ हामीहरूको अलिकति ल त्यही बुझाउनका लागि मैले भनेको त्यति बुझाइदिन्छु अनि अरू तपाईँहरू प्र्याक्टिस गर्नु। स्टेप थ्रीमा क्यालकुलेसन अफ एनुअल सिएफएटी भनेर लेख्यौँ नि, एनुअल डिफ्रेन्सियल सिएफएटी भनेर लेख्यौँ क्या। डिफ्रेन्सियल किनभने सेल्स दुईवटा दिएको छ नि, नयाँ मेसिनको सेल्सबाट पुरानो मेसिनको सेल्स घटाएर डिफ्रेन्ट निकाल्नु पर्यो। भेराबल कस्ट पनि नयाँकोबाट पुरानोको घटाएर डिफ्रेन्ट निकाल्नु पर्यो। फिक्स कस्ट पनि नयाँकोबाट पुरानोको घटाउँदा डिफ्रेन्ट कति आउँछ, 0। यसरी दुइटैको दिएको छ इन्फर्मेसन भनेदेखि नि हामीले डिफ्रेन्ट निकाल्नु पर्ने हुन्छ। इबिडिटी आयो अनि डिप्रिसिएसन घटाउने इबिटी आयो, ट्याक्स घटाउने इएटी आयो, डिफ्रेन्सियल डिप्रिसिएसन जोड्ने अनि लास्ट स्टेप गर्ने अनि के के निकाल्नु भनेको छ यहाँदेखि तल तपाईँहरू पनि आफै गर्दै जानु होला। आजको क्लास भनेको नि यति ल, मैले यो अन्तिम क्वेसन जस्ट बुझाउने मात्रै कोसिस गर्ने होइन। तपाईँहरूले यति गरिसकेपछि आफू पनि अलिकति प्र्याक्टिस गर्नु होला, बुकहरूको एक्जाम्पलहरू पनि हेर्नु होला, गेस पेपरहरू छ भने त्यहाँबाट पनि अलिकति ज्ञान लिनु होला होइन। यहाँभन्दा पछिल्लो क्लास भनेको हामीहरूको प्राइस लेभल चेन्ज यानि कि मूल्य स्तर परिवर्तनसँग सम्बन्धित हुनेछ। फर्स्ट क्लास हामीहरूको कन्सेप्ट क्लास हुनेछ अनि मूल्य स्तर परिवर्तनसँग सम्बन्धित हामीहरू प्रब्लम पनि सल्भ गर्नेछौँ। त्यहाँबाट हामीलाई रेगुलर 10 देखि 12 मार्क्सको क्वेसन आउँछ, 10 मार्क्सको त फिक्सै आउँछ, 2 मार्क्सको पनि कहिलेकाहीँ जोडेर जम्मा 12 मार्क्सको आउँछ होइन। त्यो पछाडि हामीहरू होल्डिङ कम्पनीको गर्नेछौँ। र कृपया यो गरेको हामीले जति पनि कुरा गरेका छौँ यिनीहरूलाई चाहिँ फेरि तपाईँहरूले पनि प्र्याक्टिस गर्दै जानुहोला।